आदरणीय दर्शक महानुभाव नमस्कार, यो तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 29 गते शुक्रबार देशभरका विभिन्न समसामयिक विषय नेपाली राजनीतिक घटनाक्रम आजको समाचारमा समावेश रहनेछ। आज दिनभर कहाँ के हुँदैछ र आजको मौसमबारे पनि जानकारी रहनेछ। आफ्नै आम्दानीबाट देश बनाउने बजेट ल्याएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई, देउबाको स्वदेश फिर्ती र काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष, गगन कुमार थापा नेतृत्वको पहिलो ठूलो परीक्षा सुरु। समयमा उचित व्यवस्थापन हुन नसक्दा 3 सुकुम्बासीको गयो ज्यान, सरकारले जिम्मा लिन्छ कि कसले लिने? एनसेलद्वारा छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णयप्रति भर्सना, कानुनी उपचारको चेतावनी। रोल्पा पहिरो अपडेट, 7 जनाको मृत्यु, 5 अझै बेपत्ता भएको खुलासा। पत्रकार किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। स्मार्ट टेलिकममा मिलिमतो, सीआईबीले भेटेको यस्ता छन् महत्त्वपूर्ण प्रश्न। आफ्नै आम्दानीबाट देश बनाउन सक्ने संकल्पसहित सरकारले के के मापदण्ड अगाडि बढाएर लैजाँदैछ त? माधव कुमार नेपाल र डाबा ब्रह्म भट्टराईसँग सर्वोच्चले माग्यो लिखित जवाब। देउबाले भने काङ्ग्रेस कसैको व्यक्तिगत इगोमा चल्नेवाला छैन, हेक्का राखे हुन्छ। अदालतप्रति कृतज्ञता, सरकारप्रति क्रोधित देखिए काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबा एयरपोर्टमा देखियो यस्तो भव्य स्वागत। शेरबहादुर देउबाको प्रश्न, मलाई अप्ठ्यारोमा पार्न राजा र ज्ञानेन्द्रले त सकेनन्, अरू कसले सक्ला? कहाँ अड्कियो राजदूत नियुक्तिको प्रक्रिया? रवि र बालेनबीच के तिक्तता सुरु भएको हो त? सभापतिको हैसियतमा देउबाको नेम प्लेट राखेपछि संस्थापन पक्षको जवाब, जे लेखियो त्यही हुन्छ र? किशोर श्रेष्ठको पक्राउमा नेपाल बारको आपत्ति, निरर्थ रिहाईको माग र देउबाको स्वागतमा भिड देखेपछि नेकपा एमालेका सचिव महेश बस्नेतले भने कोर्स करेक्सनको दिशामा जाने जनचाहना देखियो। देउबाले भने काङ्ग्रेस कसैको व्यक्तिगत इगोमा चल्नेवाला छैन भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रचण्ड र देउबाबीच भेटवार्ता हुने तयारी। कर्मचारी माथि सरकार र सांसदबाट निरन्तर मानमर्दन गरेको आरोप। आजको समाचारमा नेकपा एमालेको शल्यक्रिया, ओली हटाऊ कमिटी बनाऊ, यी यस्तै विभिन्न सयौं समाचार अपडेट छन्। आज दिनभर कहाँ के हुँदैछ यसबारेमा जानकारी दिनेछौँ। सरकारले चालेका गतिविधिबारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाको प्रसङ्गबाट 5.5 महिना लामो विदेश बसाएपछि फर्किएका काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिएका छन्। आफूलाई विमानस्थलमा स्वागत गर्न आउनेहरूको भिडले उनलाई हौसला मिलेको छ। विमानस्थलबाट समर्थकहरूले स्कर्टिङ गर्दै देउबालाई चुनदेवी स्थित इतर समूहको कार्यालय पुर्याएका थिए। कार्यालयको बारदलीबाट देउबाले आफ्नै शैलीमा छोटो तर कडा भाषण गरे। आफ्नो भाषणमा उनी अदालतप्रति कृतज्ञ सुने भने सरकारप्रति क्रोधित। देउबाले आफूलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पनि मुद्दा हालिएको बताए। अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा हालेपछि कोर्टले कुनै पनि हालतमा हामी शेरबहादुर देउबालाई पक्राउ गर्दैनौँ, पक्रेर कामै छैन, उसको वाइफ र उसलाई पक्राउ गर्दैनौँ भन्यो, फेरि यहाँ पनि मुद्दा हाले। यस्तो फटा छन् तैपनि सर्वोच्चले शेरबहादुर देउबा र आरजु राणाले पक्राउ नगर्नु भनेर भन्यो। यिनीहरूले यस्तो बदमासी गरे। देउबाले पूर्व राजा ज्ञानेन्द्र शाहको पालामा शाही आयोग बनाएर आफूलाई मुद्दा हालिएको सम्झिएका छन्। ज्ञानेन्द्रको पालामा मेरो खिलाफमा शाही आयोगमा मुद्दा गरेका हुन्। अदालतले शाही आयोग खारेज गरेर मलाई जेलबाट छुटाएको हो। अहिले सम्पत्ति शुद्धिकरण आयोग लगाएर आफूलाई दुःख दिएको देउबाले बताएका छन्। सम्पत्ति शुद्धिकरण आयोग एकचोटि आयो केही छैन, दोस्रो केही छैन भन्यो, दोस्रोचोटि आयो केही छैन भन्यो अनि उसलाई निकालिदियो। देउबाले आफूमा बदलाको भावना नभएको स्पष्ट पारेका छन्। यिनीहरूले एक कदम बदमासी काम गरेको छ, तर मलाई बदलाको भावना लिनु छैन, किनकि यो देशमा जनता छ, यो देशमा अदालत छ, सबैले जानेको बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छाड्छौँ, देउबाले चेतावनीयुक्त भाषामा भनेका छन्। नेपालमा प्रजातन्त्र कसैले पनि खोज्न नसक्ने चेतावनी दिए। राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ? देउबाले प्रश्न गर्दै भने नेपाली जनता सबैभन्दा ठूला मालिक हुन्, मालिकले जे भन्यो त्यही हुन्छ। अदालतले आफूलाई पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको र अब पनि दिने विश्वास व्यक्त गरेका छन्। भोलि फेरि पनि हामी लड्नेछौँ, त्यो सत्यको जित हुन्छ, यो कुरा हेक्का राख्नुहोस्। देउबाले जेनजी आन्दोलनमा आफू कुटिएको प्रसङ्गमा भने निकालेनन्, न त काङ्ग्रेस विभाजनको विषयमा नै बोले। देउबाले बोलिरहँदा कार्यकर्ताले तलबाट समर्थनमा हुटिङ गरेका थिए। यसले देउबालाई अझै जोसाएको थियो। जोसमा इतर समूहले पनि आफ्नो सम्पर्क कार्यालयमा देउबालाई काङ्ग्रेस सभापतिकै हैसियतमा गराएपछि यता गगनकुमार थापा पक्ष भने आक्रोशित देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा लामो समयपछि नेपाल फर्किँदा विमानस्थलमा देखिएको भव्य स्वागतले एउटा सकारात्मक राजनीतिक सन्देश दिएको बताएका छन्। देउबालाई कांग्रेसका इतर पक्षका शीर्ष नेताहरूले बाजागाजासहित स्वागत गरेका थिए। उक्त स्वागतपछि उनले भनेका छन्, विगत एक वर्षदेखि बिथोलिएको नेपालको राजनीति अब क्रमशः कोर करेक्सनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने जनचाहना बलियो हुँदै गएको अनुभूति भएको छ। राजनीतिमा स्थायित्व, लोकतान्त्रिक मूल्य र अनुभवी नेतृत्वप्रतिको जनविश्वास अझै जीवित भन्ने कुराले देउबाको स्वागतमा देखिएको भिडले पुष्टि गरेको उनले बताएका छन्। किनकि यतिखेर देउबा नेपाल फर्किँदा हजारौंको संख्यामा समर्थकहरू एयरपोर्टमा पुगेका थिए। त्यसैगरी यता भने नेपाल बार एसोसिएसनले पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति आपत्ति जनाएको छ। बारको मानवाधिकार तथा जनसरकार समितिले एक विज्ञप्ति जारी गर्दै किशोर श्रेष्ठलाई तत्काल र निशर्त रिहा गर्न सरकारसँग माग गरेको छ। समितिका सहसंयोजक अधिवक्ता डा राजेन्द्र घिमिरे र सदस्य सचिव अधिवक्ता किरण नेउपानेद्वारा संयुक्त हस्ताक्षरित विज्ञप्तिमा समाचारको विषयमा कुनै गुनासो भए प्रचलित कानुन प्रक्रिया मार्फत समाधान खोजिनुपर्ने विश्वव्यापी मान्यतालाई लत्याएर प्रहरीले धरपकड गरेकोमा चिन्ता व्यक्त गरिएको छ। विज्ञप्तिमा भनिए अनुसार समाचार लेखेकै आधारमा सञ्चारकर्मीलाई पक्राउ गरिनु, सञ्चार गृह बन्द गराउनु र परिवारका सदस्यहरूलाई मानसिक यातना दिने कार्य आधुनिक समयमा पटक्कै सुहाउँदैन। नेपालको संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र स्वतन्त्र पत्रकारिता लोकतान्त्रिक व्यवस्थाका मुख्य गहना भएको स्मरण गराउँदै समितिले यस्ता क्रियाकलापले लोकतन्त्रलाई नै कमजोर बनाउने बारले जनाएको छ। हिरासतमै रहेको अवस्थामा पनि सम्पादक श्रेष्ठलाई उनका परिवार र कानुन व्यवसायीसँग भेट्न नदिनु संविधान प्रदत्त मौलिक हकको विरुद्ध रहेको बारको ठहर छ। हिरासतमै रहेको अवस्थामा निजका परिवार तथा कानुनी व्यवसायीहरूलाई समेत भेट्न नदिएको भन्ने समाचार प्राप्त भएको हुँदा यस विषयमा समेत सरोकार दर्शाई निजलाई संविधान प्रदत्त अधिकार प्रदान गर्नका लागि सम्बन्धित सुरक्षा निकायहरूको ध्यान आकर्षण गराउँछौँ विज्ञप्तिमा भनिएको छ। श्रेष्ठको पक्राउले संचार क्षेत्रमा त्रास सिर्जना गरिएको भन्दै त्रासदायीपूर्ण वातावरणको अन्त्य गर्न र न्याय नागरिकको सुसूचित हुन पाउने हकलाई कुनै पनि बहानामा अंकुश नलगाउन सरकारको ध्यान आकर्षण गराएको छ। निशर्त रिहा नगरिए देशभरि आन्दोलनको चेतावनी समेत पत्रकार महासंघले दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री डास्टडी वाग्लेले नेपालकै आम्दानीबाट देश बनाउने गरी नयाँ बजेट ल्याएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र तनहुँको भ्रमणमा आएका उनले बिहिबार जिल्ला समन्वय समिति तनहुँको वार्षिक समीक्षा कार्यक्रमको उद्घाटन गर्दै यस्तो धारणा राखेका हुन्। राज्यको कमजोर आम्दानीका कारण ऋण मागेर देशको अत्यावश्यक दैनिक खर्च चलाउने विगतदेखिको अवस्थालाई चिर्न करको दायरालाई फराकिलो बनाएर थोरै थोरै जम्मा गरी आम्दानी बढाउने र आफ्नै आम्दानीले देश विकास गर्ने नीति लिएको बताएका छन्। जनताको विकास सम्बन्धी आशा र आकांक्षाहरूको तुलनामा मुलुकको सामर्थ्य कम रहेको र यति बेला दात्री निकायको ऋण पनि महँगो बनेको अवस्थामा मुलुक आफै धनी हुने अवस्थामा जानुको विकल्प नरहेको उनको भनाइ छ। विगतदेखि नै हामीले देखिराखेका छौँ, ऋण लिएर ऋण र त्यसको ब्याज तिरिराखेका छौँ। नियमित र अत्यावश्यक राज्यको दायित्व 1350 अर्ब छ। सरकारको आम्दानी 1250 अर्ब हाराहारी मात्रै छ। अर्थमन्त्री वाग्लेले भने अहिले हामीले अबको कर फराकिलो बनाएको र कर तिर्न प्रोत्साहनका कार्यक्रमहरू ल्याएको यसैका लागि हो। अर्थमन्त्री वाग्लेले ऋण लिन पनि नहुने, कर पनि तिर्न नपर्ने, तर विकास चाहिँ जसरी पनि गरिदिनुपर्छ भन्ने सोचबाट सबैजना माथि उठ्नुपर्ने बताएका छन्। करको दायरा फराकिलो बनाउँदा नयाँ क्षेत्रमा कर थपियो भन्ने गुनासाहरू सम्बोधन गर्न सरकारले अन्तिम करको दायित्वबाट सर्वसाधारणलाई बचाउनेमा आश्वस्त रहन आग्रह गरेका छन्। सरकारले 2124 अर्बको बजेट मार्फत निजी क्षेत्रलाई उद्वेलित बनाएर 66 खर्बको अर्थतन्त्र चलायमान बनाउन खोजेको पनि स्पष्ट पारेका छन्। अब छिट्टै प्रवासी नेपालीहरूलाई पनि नेपालमा लगानी गर्ने वातावरण अगाडि बढाउने गरी कार्यक्रम सरकारले थालेको उनले दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने बल्खु थापाथली सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानपछि सार्वजनिक भएका तीन छुट्टा छुट्टै घटनाले देशभर तीव्र चर्चा र राजनीतिक बहस सिर्जना गरेको छ। विस्थापित परिवारको व्यवस्थापन, मानसिक स्वास्थ्य र पुनर्स्थापनामा सरकार असफल भएको आरोप लागिरहेको छ। सबैभन्दा पहिले बल्खुमा 61 वर्षीय इन्द्रबहादुर राई घर भत्किएको हेर्न नसक्ने भन्दै बिहान घरबाट निस्किएपछि दिउँसो बागमती खोलामा मृत अवस्थामा फेला परेका थिए। त्यसपछि थापाथली सुकुम्बासी बस्तीमा 17 वर्षीय एक किशोरले आत्महत्या गरेको सार्वजनिक भएको थियो। त्यसैगरी भक्तपुरको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा बस्दै आएका 57 वर्षीय हिरालाल पासवान कोठाको फ्यानमा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। थापाथलीका टहरा हटाइएपछि उनी अस्थायी रूपमा होल्डिङ सेन्टरमा बस्दै आएका थिए। यी घटनापछि सामाजिक सञ्जालदेखि संसदसम्म सरकारको आलोचना तीव्र बनेको छ। स्थानीयवासी र अधिकार कर्मीहरूले पहिले पुनर्स्थापना त्यसपछि हटाउने नीति अपनाउनु पर्ने बताएका छन्। मानसिक तनावमा रहेका परिवारलाई तत्काल मनोसामाजिक परामर्श, सुरक्षित आवास र आर्थिक सहयोग उपलब्ध गराउन माग गरिएको छ। प्रहरीले भने तीनवटै घटनाबारे अनुसन्धान जारी रहेको जनाएको छ। सुकुम्बासीको बिल्लीगाड बनाएर उनीहरूको व्यवस्थापन गर्न नसक्दा सरकारलाई यसको पुरा सामना गर्नुपर्ने अवस्था देखिन्छ, किनकि पछिल्लो समयमा सरकारले गरेका काम कारबाही चित्त बुझ्दो नभएको भन्दै यतिखेर निरन्तर रूपमा सरकारको आलोचना हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आखिर कहाँ अड्क्यो राजदूत नियुक्तिको प्रक्रिया? दर्शकवृन्द, लामो समयदेखि रिक्त रहेका विभिन्न देशका नेपाली राजदूतावासहरूमा कहिले राजदूत नियुक्ति गर्ने भन्ने विषय अझै टुङ्गो लागेको छैन। मुख्य देशहरूमा कसलाई राजदूत नियुक्ति गर्ने भन्ने विषयमा प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच अझै छलफल जारी रहेकाले नियुक्ति प्रक्रियामा ढिलाइ भइराखेको बताइएको छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले 11 र प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले 6 जना गरी 17 जना राजदूतलाई समय अघि नै फिर्ता बोलाएपछि ती स्थानहरूमा हालसम्म राजदूत पठाइएको छैन। अमेरिका, चीन, Bharat, Australia, Germany, Israel, Japan, दक्षिण कोरिया, मलेसिया, ओमन, बेलायत, कतार, रुस, साउदी अरेबिया, श्रीलङ्का।